आत्मिक स्मृतिका अक्षरहरूमा प्रभुका महान दास दनियल राईका आत्मिक यात्राको इतिवृत्तिको यो चौथो श्रृङ्खलामा समस्तलाई म स्वागत गर्छु। आउनुहोस्, फेरि पनि हामी उहाँको यो जीवनीलाई सुन्नेवाला छौँ। सुसमाचार प्रचार र मण्डली निर्माणमा योगदान। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टले आफ्ना सेवक दनियल राईलाई सुसमाचार प्रचार र मण्डली निर्माणको महान काममा कस्तो अद्भुत अनि बृहत रूपमा काममा प्रयोग गर्नुभएको रहेछ। उहाँसँग सम्बन्धित कति प्रभुका दास दासीहरूसँग जानकारी लिँदा यो कलमकार आफै पनि आत्मिक काममा उहाँको यति ठुलो योगदानदेखि अवाक बने। एकजना मान्छेभित्र कस्तो ठुलो बोझ मर्दै गरेको आत्माहरूप्रति, मण्डलीको जग बसाल्ने, शिक्षा दिने काममा कस्तो दर्शन, कस्तो जागर आत्मिक कामप्रति, पहाड, मधेस, देश विदेश, दुःखमा सुखमा, भोकमा कष्टमा, गरिबीमा रोगमा, अभावमा हाँसी हाँसी सेवा गर्ने कस्तो बोझ उनमा। यहाँसम्म कि जीवनका अन्तिम क्षणहरूमा पनि सेवा सङ्गतिमै व्यस्त थिए। प्रभुको सेवा सङ्गतिका निम्ति कस्तो ननिभ्ने जोस जागर जलिरहेको उनको हृदयमा। के यस्तो बोझ, यस्तै जलन हाम्रो हृदयमा छ? प्रश्न छ आज हामी सबैलाई। उहाँले दार्जिलिङ र सिक्किमका पहाडी भेग लगायत भारतका पूर्वोत्तर राज्यहरू आसाम, मेघालय, नागाल्यान्ड साथै छिमेकी देश नेपाल अधिराज्यका कुना कन्दरा छिचोल्दै आत्मा बचाउको काममा लागि परेको, त्यतिमा मात्र सीमित नरहेर विदेशमा हङकङ, जापान, दक्षिण कोरिया, मकाउ, युरोपेली देशहरूमा, इङ्ल्यान्ड, अरबियन देशमा, कुवेतसम्म पनि प्रभु येशूको सेवा सङ्गतिमा उनको योगदान रहेको छ। यहाँ उनको सेवाको छोटो विवरण र विभिन्न सेवा सङ्गतिहरूसँगको मिठो अनुभवहरू वर्णन गरिएको छ। प्रभुका सेवकद्वय दनियल राई अनि शमा लिङदोङका विभिन्न सेवा सङ्गतिहरूका मिठा अनुभवहरू। प्रभुको साँचो सेवक दनियल राईसित आत्मिक जीवनमा काँधमा काँध मिलाई हिँड्ने सच्चा जोडीदार प्रभुका सेवक दाजु शमा लिङदोङसित सोधिएका कतिपय प्रश्नहरूको उत्तरमा उहाँ यसो भन्नुहुन्छ। दाजु दानियलसित मेरो सर्वप्रथम भेट 1967मा एलसदाईमा पवित्र महासभामा भएको थियो। त्यही सालको मे महिनामा उनी पूर्ण समय सेवकको रूपमा सेवामा निस्केका थिए। प्रभुको अनुग्रहमा हामी दुई भाइ मिलेर पहाडी इलाकाहरूमा कतिपय ठाउँहरूमा भिजिट गर्यौं। तीमध्ये नेपाल अधिराज्यको दुर्गम क्षेत्र हलेसीको सेवा सङ्गतिको अझ पनि याद आउँछ। त्यहाँ जाने आउने यात्रा कठिन थियो। सात सात दिन पैदलै हिँड्नु सजिलो थिएन। तर पनि प्रभुले भन्नुभएको जस्तो जस्तो दिन त्यस्तै तेरो शक्ति, यही वचनको आधारमा मात्रै सबै सक्षम बन्न सक्यो। त्यसपछि तराई खण्डमा धरान, भद्रपुर, तरहरा, बेलबारी तथा राजधानी काठमाडौँ अनि वरिपरिका मण्डलीहरूमा हामीले कनान, गोसेन, सुकोत, बनपा, सूर्य विनायक, थली, खटार यी मण्डलीहरूमा हामीले साथसाथै सेवा सङ्गति गर्यौं। हिमाली राज्य सिक्किमका मण्डलीहरूमा दनियल राईको योगदानबारे उनी भन्छन्, सिक्किमको माटोसित दनियल दाजुको विशेष र नजिकको सम्बन्ध थियो अनि सिक्किम नै उनको आत्मिक जन्मथलो हो। मृत्युको डरले भौतारिँदै हिँडिरहेको उनको अशान्त जीवनमा यही ठाउँमा प्रभु येशूद्वारा उनले मृत्युको डरदेखि छुटकारा, उद्धारको दृढ निश्चयता, सबैभन्दा ठूलो कलवरीको क्रुसमा पापीका निम्ति न्यौछावर हुनुभएका प्रभु येशूको यो अवर्णनीय प्रेम थाहा गर्न सके। यो प्रेम यस्तो अथाह प्रेम थियो जुन प्रेममा विवश भएर दाजु दानियलले आफ्नो युवा जीवन प्रभु येशूकै चरणमा समर्पण गरिदिए। यो जन्मको अनुभवपछि मेरा माइला दाजु एमजी लिङदोङसित दाजु दानियलको भेट हुन गयो। यी दुई मन मिलेका दुई युवा एक सच्चा जोडीदार भएर त्यसपछि सँगै बस्न थाले। प्रभुको काममा आत्मा बचाउको खोज र मण्डली स्थापनाका अग्रज बन्न पुगे। यी दुई भाइका अथक परिश्रमद्वारा पहिलेका अग्रजहरूका सेवामा टेवा पुग्न गयो। आज गान्तोकको तादोङमा बेरेका मण्डलीको स्थापना दाजु दानियल र मेरा महिला दाजुको त्याग र बलिदान अनि मेहनत र परिश्रम बिर्सन नसक्ने योगदान छ। त्यो बाहेक गान्तोक आउनुहुँदा सिक्किमका अरू शाखा मण्डलीहरूमा पनि दौडधुप गर्नुहुन्थ्यो। जीवनको अन्तिम क्षणमा पनि हङकङ जानुभन्दा पहिले सिक्किमका धेरैवटा मण्डलीमा सङ्गति गर्नुभयो। फिबा रेडियोमा सुसमाचारीय कार्यक्रम भरपूर जीवन। फिबा रेडियोबाट प्रसारित गरिएको रेडियो प्रोग्राम भरपूर जीवनबारे प्रभुका दास दाजु समूह यसो भन्नुहुन्छ। आयरल्यान्ड निवासी आइरिन म्याकब्राइड प्रभुकी सेविका थिइन्। उनले नेपाली भाषामा रेडियो प्रोग्राम गर्ने चाँजो मिलाएकी थिइन्। त्यो रेडियो कार्यक्रमको नाउँ मोर अबाउन्डेन्ट लाइफ अर्थात् भरपूर जीवन थियो। यस कार्यक्रममा सुसमाचार प्रसारण हुन्थ्यो। दाजु दानियलले यसमा 1985 र 1986 सालमा दुईपल्ट भाग लिनुभयो। एकपल्टमा 26वटा सन्देश तयार पारेर लैजानु पर्थ्यो। एउटा सन्देश 10 मिनटको हुन्थ्यो। दुईपल्ट हामी सँगसँगै लखनऊमा गएर रेकर्डिङ गर्यौं। तेस्रोपल्ट बाइबल अनुवादमा लागि पर्नुभएको कारण जानु सक्नु भएन। उहाँको जग्गामा दाजु रुबेन राईसँग दिल्ली गएर सन्देशहरू रेकर्ड गर्यौं। दाजु दानियलले लेखेर तयार पार्नुभएको बाइबलीय सन्देशहरू अझ पनि होलान्। प्रभुका सेवक दानियल राईसितका सेवा सङ्गतिका दौरानमा उनको आनीबानी र व्यक्तित्वबारे के कसो थाहा गर्नुभएको छ भन्ने प्रश्नको उत्तरमा दाजु समह लिङदोङ यसो भन्नुहुन्छ। हामी दाजुभाइले धेरै साल सँगसँगै व्यतीत गर्यौं। हामी बीच कहिले तर्क वितर्क भएन। दाजु प्रेमी मिलनसार स्वभावका हुनुहुन्थ्यो। समयको मोल जानी समय पटक्कै खेरो नफ्याँक्ने, कुनै काम थाल्नुभयो भने त्यसलाई पुरै सिद्ध्याउने बानी दाजुमा थियो। दोषी व्यक्तिलाई दोषी नै ठहराउने, जबसम्म दोष मानिलिँदैन सम्झाइ नै बस्ने, उसले मान्यो भने उसलाई छोडिदिने, जानी बुझी भुल गर्दैछु भन्ने उडाउ पुत्र जस्तो फर्कनुपर्छ भन्ने अडान थियो दाजुको। कुनै काम गर्यो भने आलेटाले पार होइन, पुरै पक्का पक्की गर्नुपर्ने उहाँको स्वभाव थियो। कतिबाट भुलेर भुल्न नसकिने मिठो अनुभवबारे दाजु फेरि भन्नुहुन्छ। दानियल दाजुसितको मिठो अनुभवहरू, प्रेरणा, शिक्षा र उत्साहका कुराहरू कति छन् कति, कहाँ सुरु गरौँ कहाँ अन्त गरौँ। जुन हाँगाले फल फलाउँछ त्यसैलाई काटछाट गर्नुपर्छ भन्ने प्रभु येशूको वचन उहाँमा नै पूर्ण भयो। आफ्नै अर्धाङ्गिनी प्रिय पत्नीको मृत्यु हुँदा उनी अति वियोगमा परे। थोरै वर्ष नबित्दै फेरि आफ्नो प्यारो कान्छा छोराको आकस्मिक मृत्युले घायल पारेका समयमा फोन मार्फत बातचित हुँदा पनि दाजु दानियल यसो भन्नुहुन्थ्यो, भाइ मेरो छोरालाई प्रभुले उठ्याउनु भयो, तर परमेश्वरले भुल गर्नुभएको छैन। त्यसबेला मैले अयुब जस्तो धन्यवादी मात्रै नभएर उहाँ प्रभु येशूको स्वभावमा परिणत भइसकेको मैले थाहा गरेँ। एउटा कुरा उहाँले भन्नुहुन्थ्यो, फलानाले मलाई यस्तो गर्यो अथवा यस्तो भन्यो भनेर अब मन दुख्याउने अथवा मनमा तितो राखिराख्ने अब समय छैन। तर मैले अथवा हामीले यो फलानुलाई के भनी पठाए भने अब त सम्झनुपर्छ। दाजुसितको धेरै अनुभव अझै आलो नै छ। भारतको पूर्वोत्तर राज्यहरूमा सेवा सङ्गतिको अनुभव। भारतको पूर्वोत्तर क्षेत्रका राज्यहरूमा नागाल्यान्ड एक प्रमुख राज्य हो।
शताब्दी पहिले नागाल्यान्डमा सभ्यता र मानवता भन्ने थिएन। थुप्रै आदिवासी जनजातिहरूले भरिभराउ भएको यो राज्यमा जाति जाति एक आपसमा भिडी नै बस्थे। हिंसात्मक घटनाहरू प्रायजसो घटि नै बस्थ्यो भनिन्छ। जसको घरमा धेरै जति मानव खोपडीहरू झुन्डिएका हुन्थे त्यही व्यक्ति नै त्यस ठाउँको शक्तिशाली व्यक्ति अथवा मुखिया मानिन्थ्यो। अहिले नागाल्यान्ड जुन अवस्थामा आइपुगेको छ त्यसमा प्रभु भक्त मिसनरीहरूको ठूलो योगदान छ। नागाल्यान्डमा 26 वर्षदेखि सेवा सङ्गति गर्दै आउनुभएका प्रभुका सेवक राजमान राई र उनकी श्रीमती रुथ राई हुनुहुन्छ। उहाँहरू अहिले नागाल्यान्डको मककचुङ भन्ने ठाउँमा सेवामा कार्यरत हुनुहुन्छ। पूर्वोत्तर राज्यहरूमा विशेष आसाम, मेघालय र नागाल्यान्डमा दनियल राईले गरेका सेवा सङ्गतिको लगावमा दाजु राजपन राई यसरी बयान दिनुहुन्छ। दाजु दानियलको सेवा सङ्गति विषय विस्तृत छ। पूर्वोत्तर राज्य आसाम, मेघालय, नागाल्यान्डमा उनले ठूलो सेवा गरेका छन्। नागाल्यान्डमा दानियल दाजु पहिलोचोटि रेमान फुडोङसित 1981-1982 सालतिर आएका थिए। त्यसताक डिमापुरमा दार्जिलिङकै दाजु फौजीमा कार्यरत हुनुहुन्थ्यो। त्यही फौजी क्याम्पमा बसी त्यसपछि जुनाबोटो गए। त्यसबेला उहाँहरू 20-25 दिन नागाल्यान्डमा बसेपछि डिमापुर हुँदै फर्केर गए। डिमापुरमा त्यसबेला मण्डली थिएन। फेरि दोस्रोचोटि दानियल दाजु रुबेन दाजुसित नागाल्यान्ड भ्रमणमा आउनुभयो। दुई भाइ डिमापुर रेलवे स्टेसनमा आइपुगेपछि उहाँहरूको ट्रेन राति ढिलो आउने भएकोले साथै स्टेसनमा साह्रै मेला देखेर अलिक सफा ठाउँमा गई रात बिताउ भन्ने सल्लाह गरी दुई भाइ स्टेसनदेखि बाहिर जान लाग्दा केही बदमास नागा ठिटाहरूले हामी तपाईहरूलाई जग्गा देखाइदिनेछौँ भन्दै अलिक पर लगी दुई दाजुहरूको सामान लुट्न थाले। ती बदमासहरूले सबै सामान अनि पैसा खोसाखोस पारे, तर बाइबल पनि लैजान खोज्दा बाइबल तनातन भयो। यसरी बाइबल तनातनमा तिनीहरूले दाजु दानियललाई पुरा पिटे। दुवै दाजुहरूका लुगाहरू पनि खोलखाल पारी अर्धनग्न बनाई सबै सामान पैसा लुटलाट पारी ती केटाहरू त्यहाँबाट चम्पट कसे। बिचरा दुई सेवकहरू अर्धनग्न अवस्थामा फेरि स्टेसनमा बसी रात काटे। अब के गर्ने, कता जाने भन्दा त्यहाँ आसाम राइफल ट्रेनिङ सेन्टर ARTC मा दाजु बाघसित तामाङ बस्नुहुन्थ्यो। अब त्यहाँसम्म जाने अटो भाडा कहाँबाट ल्याउने भन्दा रुबेन दाजुको पेन्टको पछाडिको गोजीमा 10 रुपियाँ कुचिएको नोट रहेछ। त्यही पैसाले उहाँहरू अटोमा चढी अर्धनग्न अवस्थामा नै अप्ठ्यारो मान्दै लजाउँदै दाजु बाघसिंहको कोठामा पुगे। दाजु बाघसिंह र उनकी श्रीमती उनीहरूको यो अवस्थादेखि छक्क परे। अब त्यतिखेर लुगाको प्रबन्ध कहाँबाट गर्ने? श्रीमती बाघसिंहले पुराना लुगाहरूको पोका खोतल्न थाली। त्यहाँ दाजु बाघसिंहलाई निकै ठुलो भएको पेन्ट र सर्ट रहेछ। त्यो चाहिँ दाजु दानियललाई ठिक्कै भयो। अर्को चाहिँ साँगुरो भएर राखेको पेन्ट र सर्ट दाजु रुबेनलाई ठिक्कै भयो। यस प्रकारको परमेश्वरको बन्दोबस्तमा केही दिन दाजुहरू त्यहाँ बसेपछि जुनीबोटोतिर लागेछन्। दाजु दानियललाई फौजी लुगामा देखेर कतिजनाले सलामी पनि ठोकेछन्। त्यसबेला डिमापुरमा मण्डली थिएन। माउन्ट पिस्काबाट पटक पटक सङ्गति दिन्थे। पछि पछि त्यहाँ बिस्तारै आत्माहरू बाँच्दै गए। मण्डली फाटक फुटुक निर्माण हुँदै गए। अब ती भर्खरका दुधे बालक जस्ता मण्डलीहरूमा मण्डलीको जग बसाल्ने, शिक्षा दिने काममा दाजु दानियलकै ठूलो योगदान छ। उनले सर्वसाधारणले भनौँ सरल सिधाले पनि बुझ्ने तरिकाले वचन दिनुहुन्थ्यो। भजन गीतको क्षेत्रमा पनि, वचनको क्षेत्रमा पनि। 1989तिर सुसमाचारको टोली गुवाहाटीतिर लागे। त्यहाँ प्रचार भयो, जसमा नाओमी दिदी र उनका पति दाजु जेम्स सिंहले पनि विश्वास गरे। यसरी मुक्तिको आगो सल्कँदै सिलोङ मेघालयलाई पनि छोयो। अहिले आसाममा नाजरत मण्डली छ। नागाल्यान्डमा कुल मिलाएर 8वटा मण्डलीहरू छन्। बर्नीबाटको बर्निङ बुस मण्डलीमा सुरुमा पहिले साधारण सेवाघर बनाउने पनि नक्सा र नमुना पनि दाजु दानियलकै रहेछ। उहाँ एकपल्ट त्रिपुरा पनि जानुभएको कुरो दाजु राजमान राई बताउनुहुन्छ। अब उहाँको व्यक्तिगत जीवनमा पनि कति प्रेरणा र उत्साह अनि दनियल राईबाट पाएका अनुभवहरू बताउँदै नागाल्यान्डवासी राजमान दाजु यसो भन्नुहुन्छ। भारत र भुटानको सिमानामा जयगाउँ बजार छ। त्यहाँ मामरे मण्डली प्रभुको घर पनि छ। निकै वर्ष अघिको कुरो हो। त्यस सेवाघरको पुरानो सेवाघरको निर्माणमा म र दाजु दनियल लागि परेका थियौँ। अब सरसामान ल्याउनु पर्ने भयो। मैले सम्झेको थिएँ सायद दाजु कुनै गाडी लिएर जानुहुन्छ होला। तर दाजुले भन्नुभयो, भाइ हामी यो यात्रामा एउटा एडभेन्चर गर्नुपर्छ है। हन प्रभुका दासको मनमा कस्तो विचार आयो हौ, मैले सोचेँ। हामी सिट नै नभएको बसमा यात्रा गर्नुपर्ने भयो। सबै यात्री उभिएर यात्रा गर्नुपर्ने, अब के गर्ने? म पनि भित्र पसी उभिन पुगे। दाजु दानियललाई यसो हेरेको, उहाँ त बसको छप्परमा पो चढ्नुभयो। अब एडभेन्चर त यस्तो पो रहेछ। यसरी कतिवटा बस फेर्दै हामी गन्तव्यमा पुग्यौँ। प्रभुको दास दनियल राईले कसरी मण्डली घरको निर्माणमा एकाएक पैसाको जोहो गर्दै कम खर्चमा आफै बरु दुःख उठाई बसको छप्पर छप्परको यात्रा गर्दै मण्डलीको खर्च जोगाउँदै सेवा गरे। के आज हाम्रोमा पनि त्यो दर्शन छ? प्रभुको घरको पैसामा बचत गर्दै होसियार भई डरसित खर्च गर्दैछौँ कि त के हो चर्चको पैसा त हो नि भन्दै दुरुपयोग गर्दैछौँ, अथवा बेसी खर्चालु हुँदै यस आराममा हामी सेवा गर्दैछौँ? यो प्रश्न मेरो लागि, हामी सबैको लागि छ। हामी सबैले गम्भीरतासहित सोच्नुपर्ने कुरा रहेछ। अझ थप आशिष र अनुभवका कुरा बताउँदै दाजु राजमान भन्नुहुन्छ, सर्वप्रथम उनी प्रभुका एक उद्यमी दास हुनुहुन्थ्यो। केवल आत्मिक सेवामा मात्र होइन, तर शारीरिक काममा पनि अति पारङ्गत हुनुहुन्थ्यो। जस्तो गरिकन बिजुलीको तार जोड्ने काम उनी राम्रो जान्नुहुन्थ्यो। यसबाहेक सबै प्रकारको पानीको पम्प र जेनेरेटर बनाउने मेकानिकको राम्रो ज्ञान उनीसित थियो। प्रभुका सेवामा निस्केका भाइहरूलाई सधैँ उहाँ प्रोत्साहन दिँदै सल्लाह दिने गर्नुहुन्थ्यो कि भाइ हो, हामी परिश्रमी हुनुपर्छ, अर्थात् पाखुरी बजाउनुपर्छ, पाखुरी। उनी समयलाई साह्रै बहुमूल्य ठान्ने व्यक्ति हुनुहुन्थ्यो। राति अबेरसम्म प्रार्थना र लेखन कार्यमा व्यस्त रहे पनि बिहान सखारै घुँडामा रहेको पाउँथ्यौँ। यहाँसम्म कि शौचालय जाँदा पनि कुनै न कुनै किताब लिएर जानुहुन्थ्यो। दाजु दानियलका अरूको चिज भनेपछि कति हिफाजतसँग राख्ने र फर्काउने असल बानी थियो। एकपल्ट जयगाउँ मामरे चर्चको निर्माण कार्यमा मेरो स्ट्रङ फाउन्डेसन नामक वाचमिनीले लेखेका किताब थियो। दाजुले त्यो पढ्न लैजानुभयो। शौचालयमा बस्दा दाजुले भुलले किताब झारी पठाउनु भएछ। पछि दाजुले भन्नुभयो, भाइ तपाईँको किताब त मलखानीमा पो झरिगयो। मैले भने, ए छोडिदिनुहोस् दाजु, भइगयो। तर दाजुले भन्नुभयो, होइन भाइ, म निकाल्छु। खै दाजुले त्यो चर्पीभित्र खसेको किताब कसरी निकाल्नु भएको नि, त्यसलाई धोइधाई पारी सुकाई मलाई ल्याएर दिँदै भन्नुभयो, भाइ हेर्नुहोस्, अब गन्याउँदैन। जस्तै साधारण खानेकुरा भए पनि चुपचाप मिठो मानेर खाने र कहिले गनगन नगर्ने उहाँ साह्रै सुबानी। एकचोटि हामी मामरे सेवाघरको निर्माण गरिरहेका थियौँ। कामको चटारो र गरमले गर्दा होला खाने रुचि एकदमै भएन। सबैजनाले खपाखप खाएको उनी ट्वाल्ल परेर हेरिरहनुहुन्थ्यो। जब अरू खाइवरी उठ्न लाग्दा मात्र उनी टाटामा बलुवा लोड गरे झैँ खानेकुरा मुछेर धमाधम मुखमा हाल्नुहुन्थ्यो। यो सब देखेर मैले यही कुरा बुझेँ कि आखिर यस शरीरले काम गर्नै पर्छ, यसैले रुचोस् नरुचोस् यसलाई खुवाउनु नै पर्छ। प्रभुको दास दनियल राईसित घर निर्माणको नक्सा कोर्न वास्तुशिल्पकारिताको ज्ञान पनि थियो। वर्तमान कालिम्पोङ एल्सदाई सेवाघर उनकै कृतिको प्रतीक हो। यसको साथसाथै पहाडका मण्डलीहरूको धेरै सेवाघरहरू उहाँकै सल्लाह मुताबिक बनिएका छन्। नक्सा उतार्ने मात्र नभएर यसलाई ठिक ढङ्गले बनाउने अभियन्ताको इन्जिनियरको ज्ञानको पनि दान उनमा थियो। यति मात्र कहाँ हो र, घर निर्माणको सुरुदेखि अन्त नभएसम्म त्यसको आय व्ययको सम्पूर्ण विवरणसहित साह्रै होसियारसित हिसाब किताब राख्न धारण कार्य गर्नुहुन्थ्यो, जसको प्रेरणाद्वारा मैले पनि नागाल्यान्डमा यस्तै प्रकारको कोसिस गरिरहेछु। मण्डलीमा प्रवेश गर्ने झुटा शिक्षाहरूलाई उनी एकदमै सहन गर्न सक्नुहुन्न थियो। पवित्र आत्मा नपाएसम्म तिनीहरूको नयाँ जन्म हुँदैन भन्ने झुटो शिक्षाले सुरुका मण्डलीहरूमा दबाब हुँदा उनले एक्लै त्यसको प्रतिरोध गर्नुभयो। उनले चिन्ह चमत्कार अनि वास्तविकता नामक पुस्तक लेखे। त्यो सबैका निम्ति एउटा ठूलो यथार्थ बुझ्ने कारण बन्यो। उनी एक दक्ष अनि असल अनुवादक हुनुहुन्थ्यो। त्यसतक प्रभुका महान दास भाइजी बखत सिंहले प्रभुको वचन दिँदा बुझ्न अति गाह्रो पर्थ्यो, कारण उहाँ बोल्दा अलिक भकभकाउनुहुन्थ्यो। तर दाजु दानियललाई यस्तो दान थियो कि यस्तो बोलीलाई पनि बुझिकन मण्डलीलाई अति सरल र स्पष्ट बुझाइदिनुहुन्थ्यो। सर्वसाधारणलाई विदित भएकै कुरो हो कि उनी मण्डलीका एक असल उद्घोषक पनि हुनुहुन्थ्यो। एउटा आत्मिक सभा सम्पन्न हुनुमा एउटा असल उद्घोषकको भूमिकामा निर्भर रहन्छ। साथै एल्सदाई मण्डलीका उनी एक अग्रज वरिष्ठ साहित्यकार, लेखक, सम्पादक पनि हुनुहुन्थ्यो। अन्त्यमा यो कटु सत्य हो कि सुरुका मण्डलीका कामहरूमा धेरै कठिनाई थिए। त्यस्ता गीत र सङ्गीत क्षेत्रमा कोही पनि थिएनन्। उनी स्वयं शब्दकार भई शब्द रच्नुहुन्थ्यो अनि त्यसमा सङ्गीत भर्नुहुन्थ्यो। अपुगमा अरूसित पनि सहयोग माग्नुहुन्थ्यो। मैले यहाँ साँचो कुरा भन्नुपर्छ, ती दिनहरूमा भएका पवित्र महासभाहरूमा उनले नै सम्पूर्ण मण्डलीलाई बडो सरल र प्रेम भावले गीत सिकाउने र अगुवाई गर्ने काम गर्नुहुन्थ्यो। उनको स्वरको गुन्जन आज पनि मेरो कानमा गुन्जिरहेको छ। उनले त्यो दान आफूभित्र मात्र सीमित राख्न चाहनु भएन। धेरै जवान भाइहरूलाई बाजागाजा सिक्ने प्रोत्साहन दिनुहुन्थ्यो। गीतहरू रच्ने र बनाउने आग्रह गर्नुहुन्थ्यो। पछिबाट भाइहरूले गीत बजाएर गाउन थाले। यस गीतहरूको सम्पादन र संशोधन गरी मिठास भरिदिनुहुन्थ्यो। प्रभु महान र विश्वासयोग्य हुनुहुन्छ। भविष्यमा हामीलाई यस्तै धेरै दान वरदान भएका सेवकहरू दिएका हुन्। हाम्रो यस्तै प्रार्थना निवेदन छ।